Hello everyone, good morning, welcome to my YouTube channel. म आज चाहिँ शुक्रबारको दिन होइन, आज हाम्रो सरकारी अफिस बिदा छ। के को बिदा भन्दाखेरि अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको बिदा छ। सो म आज कहाँ जाँदैछु, म काम गर्ने अफिसदेखि माथि ओखलढुङ्गा जिल्ला घुम्नु जाँदैछु। यो बाटो जान्छु, त्यो देखिए बाटो जान्छु र अलि माथि मासतिरबाट मेरो साथी हुनुहुन्छ, सिस्टर होइन, उहाँसँग म जाँदैछु आज र भोलि। हेरौँ अब बाटो त कस्तो छ, यता पानी पर्नु पर्नु पनि लाग्छ, घाम पनि लाग्छ। उताको बाटो कस्तो छ कि यस्तो अफरोड बाटो छ कि कच्ची बाटो छ। सो त्यो कारणले गर्दा चाहिँ अब भिडियो बनाउने प्लान चाहिँ छ बाटोको, हेरौँ अब पछाडि बस्ने सिस्टरले के गर्नुहुन्छ। र अहिले चाहिँ मेरो बसन्ती यहाँ तयार भइसक्यो, सबभन्दा प्यारो मेरो बसन्ती हो यो होइन। अहिले पानी पऱ्यो भने त हाम्रो त पहिरो जान्छ नि त, पहिरो गयो भने त स्कुटर जाँदैन, हामी दुईजनाको बिचल्ली हुन्छ। सो एभ्रिवान, अब चाहिँ म निस्किनुपर्छ होइन। बाटोमा म के गर्छु, सकेसम्म भिडियो बनाउँदै जाने प्लानमा चाहिँ छौँ। अब सिस्टरले कति बनाउनुहुन्छ होइन, सिस्टरलाई फोन दिन्छु भेटेपछि, उहाँलाई ल है त बाटोको भिडियो बनाउनु ल भनेर भन्छु। त्यही हो, के हुन्छ कस्तो हुन्छ भिडियो हेर्दै जाउँ। अहिलेको लागि bye bye, have a good day. हामी जाने बाटो यस्तो छ, यो त के होइन, त्यहाँदेखि माथि कति धेरै छ। मैले उ त्यहाँनिर सिस्टरलाई कुरिरहेको छु, उहाँ चाहिँ रुममा चाबी लाउँदै हुनुहुन्छ। के गरी बस्नु दुई दिन भनेर चाहिँ अब हामी दुईजना लाग्नु लागेको उकालो। हेर्नु न यस्तो धुम्म धुम्म छ, पानी नपरोस् भगवान्, ओखलढुङ्गा नपुगिन्जेल होइन। मेरो अलिअलि रुगा पनि लगाइरहेको छ कि यो बसन्ती, यो त के होइन यो बाटो त साथीहरू, अहिले त्योदेखि माथि गएको जस्तो छ।
खासै कच्चा बाटोमा चाहिँ बनाउनु पर्ने हो कि।
उक्लियो नि त आज धेरै। टुङ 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 त्यही धेरै हाँसेर यो खाल्टो नदेखि लगेर हानेको होला नि।
त्यो चाहिँ होइन कि, तर मैले चाहिँ त्यो दिमाग चाहिँ लगाएको थिएँ कसरी सिन बनाएर भनेर दिमाग चाहिँ
अस्ति नै पनि हिँडेको जान्छ होला भन्ने लागिरहेको थियो क्या मलाई।
त्यो सजिलो लागेको थियो। धेरै
पारीतिरको सिन कस्तो राम्रो।
त्यो ओखलो जिल्ला कि सोलुखुम्बु जिल्ला हो त्यो पार्टी त
अँ, त्यो पारी त थोरै।
होइन।
हजुर।
एउटा एउटा बोयफ्रेन्ड बनाउनु पाइले कति राम्रो हुन्छ नि त। हो भने यस्तो बिदामा त होइन, बोयफ्रेन्ड बनायो भने त बाफरे बाफ, बिदाको दिन त मोज मस्ती हुन्छ होला रे।
ल। के भन्नु, फुर्सदै छैन बोलाउनु भने।
फुटेको आँखाले नहेरेर त आउँदा केटाहरू त त्यत्तिकै जानु खोजेको हो। हेर्नुहोस् त्यत्तिकै होइन, जिप लाइन खेल्नु, जिप लाइन खेल्नु हौ।
किन?
त्यही भएर हाम्रो के अरे समीरको भनाइ के हो भने, म तपाईँलाई 1 रुपियाँ पैसा दिन्न, त जा घुम्नु, तैँले भनेको ठाउँमा लु जिप लाइन खेलेर आइज अरे क्या। पैसा नदिने रे, तर जिप लाइन चाहिँ खेलेर आइज अरे। त्यो होस् भनेर मैले त त्यो डोरीमा जाँदाखेरि चुट्टेर लडेर मरेछ मरिहालेछ, रमाइलो पनि छ होइन, घाइते भएपछि के गर्ने भनेर त्यो मान्छे कत्रो कत्रो मान्छे त्यो डोरीमा चढेर नलड्ने रे, तर म चाहिँ लड्दिनँ, मैले चाहिँ चुटाउनु रे त्यो डोरी।
म चाहिँ डर लाग्छ र कहिले चढेको पनि छैन।
त्यो जानु छ भने जानु। अस्ति रुङटामा हस्पिटलमा पनि सबै सरहरू जानुभएछ नि त,
टिममै जाँदा त रमाइलो हुन्छ नि त अनि।
अनि मैले देखेँ कि बच्चासँग कुरा गर्दै थिएँ, अनि सिस्टर यसरी कस्तो जानु ल कति राम्रो ठाउँ छ नि, माथि माथि रुखको नाम चाहिँ धेरै आउँदैन होइन।
लामो के बनाइदिनु, यति स्टप गरिदिनु थियो।
आधी आधी गर्नु न, आधी यति यति झर्ना भएर फोटो खिचाउनु थियो।
4 मिनट तपाईँ कस्तो राम्रो बाटो लागिरहेको छ माथिमा।
बाटो लाग्यो।
हो भनेर चाहिँ एउटा काम दिएको भिडियो याद गर, ठाउँ ठाउँको नाम दिनु
आउँछ नि हातमा। खै त्यो त पानी परेको कि नपरेको, यो के हो यस्तो?
होइन, पानी पऱ्यो भने यता चाहिँ हुँदैन, हल्का कुल्टी मात्रै हुन्छ।
लुची लुची पुरै पानी। यहाँनिर रोड लड पनि लगाएको छैन नि बाटो। अब बहिनीलाई खाना पकाउन लाउनुपर्छ। खाना हाम्रो त्यो होटलवाला बहिनी छैन, त्यसलाई भात पकाउनु भन्नुपर्छ।
हजुर, अँ
खाना खाना खानुपर्छ।
खाना खाइरहनु।
अनि तपाईँले कुरा लाग्छ नि ए
हाम्रो गाडी आउँछ होला, भरे भरे जान्छु, 3-4 बजे आयो भने
3-4 बजी चाहिँ के आलु खाइबस्नु।
अनि घुमाउनु लान्छु भनेको, घुमाउनु लान्छु भन्यो भने हिँडाउँछ। अहिले आलु खाएर बस्ने त्यहाँ आएर।
मामा पनि जान्छ कि जिप लाइन किन जाने के भन्नु सुनेको कि जिप लाइन किन।
कहाँ हेर हाम्रो बाटोको छ है, मजाले फुलेछ सबतिर पानी त।
एकजना साथी बोलाउनु
राम्रो सिनहरू देख्ने के।
यसरी देख्थ्यौँ कि हामी फोटो खिच्नु गयो भने नि
परेली गाउँ रुखले सबै छोपेको छ, घरहरू देख्दैन।
यो अरू भन्दा पनि पिच मात्रै, पिच भन्दा अर्कै खालको हुन्छ नि, त्यो मात्रै गर्नु त हुन्छ नि, ग्राभेल साभेल हाल्नु।
हालेको हो नि, धन्न यतिको पनि बनाएको छ।
यो त नगरपालिका पर्छ होइन र हरिद्वार। तर को रहेछ यो ओखलढुङ्गाको होटल नेता? राम्रो घुम्दाको बाटो चाहिँ बनाए पनि हुने, त्यो त जिल्ला जाने ठाउँ हो नि त।
बाटो जति बनाएको थियो उभिरहेको देख्छु म त।
मुख्य बाटो हुन्छ, कम्तीमा खाल्टो छ अस्ति त राम्रो थियो, पानी परेर फोटो खिच्यो आउने हो नि
खाल्टो खत्रो खत्रो
एउटै कपडाले छ दिने टाली सकाएर आइयो जिन्दगी पहिलादेखि।
ठिक छ भने
त्यस्तो जिन्दगी के होला र, कसरी चल्छ होला?
बाटो बन्द
हाम्रो पारिपट्टि रुम्के ढोका गाउँ के देख्नु छोपिहाल्छ।
कति सुक्खा बाटो नि,
अँ भने कि
तल अलिअलि भयो भने चिसो पो छ हौ।
रोडहरूको माथि चाहिँ यस्तै भएको भए चाहिँ हुन्छ नि त, लड्दैन पनि चिप्लिँदैन नि। मलाई आज रातिदेखि चाहिँ होइन हामी लड्ने हो मनमा आएछ।
ए मान्छे यसरी हिँड्दो रहेछ।
बाटो बाटो कस्तो छ होइन के हो, अहिले त छिप्पियो नि त, पानी पर्ने हो त्यस्तो के सोचिरहेको थिएँ कि अचम्म लागिरहेको छ मलाई। कहिल्यै नआएको नआएको सोच आइरहेको थियो क्या, त्यही लड्नु नै रहेछ हाम्रो घर रहेछ सिद्धि, अब लडिँदैन।
नेगेटिभ।
फेरि सधैँ सुतेको छन्, आज सकसक सकसक जिउ चिलाएको जस्तो भए।
लो।
साँच्ची भने निन्द्रै नलागेर निदाउँछु, अनि फेरि के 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 हुन्छ, अनि तौले मजाले तौले उ गरेर होइन ओछ्याएर यस्तो बेरेँ कि, अनि सुतेको, अनि एकछिन चाहिँ निदाएछु फेरि। के भएको पो नि त कहिले काहीँ त।
म त मछान कति 11:30 भनेपछि 12 बजीसम्म त मैले पढेर बसेँ, अब चाहिँ सुत्नुपर्छ भने होइन,
म त 12 बजे दुईचोटि निदाउँदै बिर्सिँदै गरिरहेको।
अझै निदाउनुपर्छ भनेर बिहान उठ्नु परेको नि त। अनि तर मेरो 5:30 आँख खुलिहाल्यो, ठ्याक्कै 5:30 आँख खुल्छ नि त अहिले मेरो आँख खुल्दैन के गर्नु, यसो बाहिर हेर्ने फेरि सुत्ने, त्यस्तो पो छ बाहिर।
म पनि त्यस्तै गर्छु अरू बेला त। आज टोइलेट लागेर 5:30 बजी उठेँ, टोइलेट गएर आएर फेरि यसो हेरेको पानी परेन छ, अनि सुतेको।
यसो हेरेँ सुत, मैले सुत्छ। आज मलाई लास्टै कफीको तलतल लागेको छ कि धेरै कफी मन लाग्यो कि कफी यो त केही पनि छैन त बाटोमा, के साह्रो हाम्रो मेरो कति क्या हो, गाडीहरू यति घुर्नु पुग्यो होला।
अँ अँ सुनसान के आमा।
यतातिर यसरी छाडा तरिकाले चलाएको गाडीले होइन, काठमाडौँतिर पनि त्यही छाडा खोजिँदो रहेछ।
गाह्रो हुन्छ नि।
फेरि काठमाडौँबाट यहाँ चलाएर आउँदा चलाएर आएपछि बाटो खुल्ला लाग्ने क्या, सुरुमा
खुल्लै हुन्छ नि अब, केही हुँदैन यतातिर। ओखलढुङ्गा मिलन चोकमै गएपछि कति गाडी देख्दाखेरि।
त्यहाँ सानो ठाउँ तर धेरै गाडी बस्ने ठाउँ त्यही भयो क्या।
अँ
पेसोक पोस्ट पनि त्यही, अनि तपाईँको अर्को भनेको सोलुको पनि त्यही, रिन्जाबाट पनि त्यही, मुलाभरिको पनि त्यही भयो। अलिकति त्यहाँनिर पनि भान्डा भुन्टुङ भन्दाखेरि त्यो एउटाले तपाईँले फोन मेसेज गर्दैन, त्यो एउटा थियो नि हरामी, मलाई नम्बर चेन्ज गरेर फोन मेसेज गरिरहेको छ, नम्बर चेन्ज
कसले? अँ छोडिदिनु, मसँग बोल्दैन। कति चाहिँ नम्बर चेन्ज गर्छ हौ फेरि।
दुईवटा ठाउँ पाउँछ भन्थ्यो।
यत्रो गरेपछि के खान्छ बोलाएर आफ्नो मन त्यही अचम्म लाग्छ।
त्यसलाई सपोर्ट छु म भनेको साला घरमै बसेर बसेर आलेको छु भने के भयो भने उता।
लुकाउनै नसक्ने मान्छे, बुढीसँग सँगै बसेर बाँच्ने मान्छे गएपछि चाहिँ के सम्झिरह।
राम राम, म त कहिले बिर्सिनँ सिस्टर, झन्डै मेरो जिन्दगी बर्बाद भएको नि, झन्डै झन्डै म
त्यही त नि। ओहो, थाहा त डरै रहेछ।
त्यो
त्यो मान्छे झन्डै हिँडिसकेको थियो पढ्नलाई।
कति पैसा वेस्ट गरेर आएँ, तर त्यो मान्छेले मलाई यस्तो नमिठो गरी होइन फसायो नि त। सबैभन्दा गाह्रो यहाँ थियो, यहाँ पनि बनायो। बल्ल बल्ल आइपुग्यो आइपुग्यो। कति घन्टा भयो हामी हिँडेको?
कति बजी हिँडेको? 8:45 हुन्छ है। 8 बजी हिँड। ए, अलि अगाडि हिँडेको होला कि कतिखेर हिँडेको घडी हेरेर।
अगाडि भर्खरै
1 घन्टामा पुगिहाल्छु मलाई। लड्दै उठ्दै बाटो
लड्नु पनि एउटा कला हो नि।
हो रहेछ साँच्ची। भोलिको जस्तै बाटो आयो।
टाढो कति नजिक छ नि, तर जाँदाखेरि चाहिँ बाटो ठ्याक्कै 10 बजे घन्टा सकिन्छ।
यस्तै हुनु हो भने तलसम्म बाटो।
कति राम्रो कति राम्रो। तर यो बाटो रुमजगाको राम्रो छ, गर्मी मलाई अहिले पनि कस्तो हाँस उठ्छ। अन्तिमको तालिम चाहिँ रमाइलो भएको छ नि। नेपाल सरकारले 10,000 दिएन भन्दो रहेछ। अनि केटाहरूको भनाइ चाहिँ मलाई चाहिँ किन नभनेको अरे क्या। अगाडिपट्टि त जाली, अनि तपाईँको त कालो छ कि यहाँ जाली किन नभनेको नि हाकिमले केटी भएर हो कि अरे। कतिजनाले त भन्यो त देखेन भनेको, म टाढो पनि लाएको थिएँ, यताउता पनि लाएको थिएँ भनेको, हामीलाई मात्रै दिएको रहेछ। तपाईँले वीरबहादुर थापा चिन्छ कि? ल यो बाटो हेर्नु है साथीहरू, यस्तो छ हाम्रो बाटो। अब यहाँ के हुन्छ है थाहा छैन हामी दुईजनाको। सबैभन्दा डर लाग्ने बाटो यही हो, तर के गर्नु जानै पऱ्यो। हो हो
गयो गयो।
हो हो, पैसाले घारीतिर नछिरोस्।
पक्षीहरूको दाना छैन, नछिरी जाऊँ न।
कोदो छोड्ने टुना हो, खाँदै पाइँदैन। माने भनेर जानु चाहिँ खाइदियो
काम नभएर जानुभएको खानुभयो होला नि
खाएको उमा चालीमा जाँदा नि
त्यही त नि।
जलपरी हेर्नु त, जलपरी, हामी जलपरीको बाटो हिँड्दैछौँ। हामी जलपरी पानी बाटो हिँड्ने। यही घरको भाइ हो कि मलाई मेसेज गरेको मतलब गाडी रहेछ नि त होइन, ऊ गाडी, यो बाइक पनि हो। My favourite के के भनेर पनि मेरो फोटोमा पनि होइन कमेन्ट हाल्छ कि।
गर्नुभयो।
ब्लक गरेको गरेको थाहा पाइनँ मैले, उसले गरेँ कि गरेन मलाई थाहा छैन, रेस्पोन्सै गर्दैन मलाई। कति यति मेसेज पठाउने कि नचिनेर पठाएको, चिनेर पठाएको भाइ
देखिरहेको थियो होला नि, पठाएको होला नि।
छोरो रहेछ फेरि, छोरो कि छोरी
छोराछोरी हुने मान्छेहरू त हो नि, धेरै बोल्नु खोज्छ।
रक्षा गर्छु भगवान्।
तर मूल त सबैतिर फुटेछ त हौ पानी।
जलपरी, हामी दुईजना जलपरी हो बहिनी, हाम्रो लाखे जलपरी बाजे देखाउनु। हाम्रो बाजे आउँदै हुनुहुन्छ कहाँबाट थाहा छैन, मुसुक्क हाँस्नु भयो। कोही बाजे कति मजाले हाँस्ने
अँ भने कोही चाहिँ बोलाउँदा नबोल्ने।
त्यो मान्छे कस्तो हाँस्ने बोल्ने खालको। अनि के म एउटा कुरा कि तपाईँ कति याद गर्नुहुन्छ भने त्यो बुढाबुढी आउँछ नि होइन, कति राम्रो छाला, कति राम्रो मान्छे नि, त्यो पैसामा कति राम्रो थियो होला त्यो मान्छेहरू।
अँ राम्रो थियो होला नि, बुढाबुढी हुँदा त त्यस्तो राम्रो छ।
त्यो त म कति याद गर्छु, त्यो बिरामी भएर आउँछ नि होइन, म यसो हेर्छु पैसामा यिनीहरू कस्तो थियो होला भनेर क्या। अहिले यति राम्रो बोल्ने त्यही चाहिँ फेरि आफूदेखि मैले यसो विचारेको, अस्ति जुन दुध भरिदिएको थिएन 2 लिटर, त्यो दुध अर्को बाजेले चाहिँ मलाई 1-1 लिटर दुध पठाइदिए पनि हुने।
अँ के अरे?
माथि त भरै हुँदैन, फाटेको ल्याइ पुऱ्याइदिन्छ। दही मगाएको अस्ति होइन, पुरा फाटेको ल्याइदियो, 100 रुपियाँ दियो।
कहाँबाट मगाएको? ओखलढुङ्गामा कि कता?
होइन हौ, तल ऊबाट फार्मबाट
ए
फाटेको ल्याइ पुऱ्याएको,
त्यहाँदेखि ल्याएर खानुभयो?
फिर्ता पठाइदियो नि। कसले लग्यो भन्नु न, काकीले, हाम्रो गीता सिस्टरले लु लगेर तपाईँ खानु कि कुरुलाई दिनु भनेर अनि पठाइदिएको।
कसले?
पठाइदिएपछि त होइन अलि माथि ल्याइदिनु नि हुने फाटेको छ त्यहाँ। म दुध पो मगाउनु पर्ने थियो बाजेलाई, कुरुवाको कसरी दिन्छ होइन। सीतारामको बाउ रे अस्ति दुध, ए तपाईँ थिएन नि दुध
को? सीतारामको बाउ भने म घर क्या पर।
उसैको घरमा चाहिँ गाई भैँसी रहेछ नि, उसैको घरकोमा चाहिँ नातिनी फेरि कुपोषण,
हो त्यही हो।
त्यसैको ऊ होइन। अनि फेरि दुध आएन भनेर दुध पाउडर किन्नु खोज्यो।
त्यसकै न त्यही सोधिरहेको थिएँ फेरि अचम्म।
हेर्नुहोस् हामी जलपरीको बाटो जाँदैछौँ। जुत्ता भिज्ला तपाईँको
भिजे पनि सुक्छ, भित्र पुग्दैन, बाहिर बाहिर छ नि।
फेरि सोधिरहेको छु के भएको छ
मायाको अस्तिको झर्ना आज त पानी मात्रै बर्किरहेको रहेछ।
के भनेर कत्रो थियो हौ यहाँनिर त, त्यो पनि नेचुरल र मैले हालेको।
कस्तो मजाले झरिरहेको थियो नि त अनि। यति साह्रो पानी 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 फेरि।
यहाँ थियो कि यहाँ
अँ पर झर्दैछ अलिअलि।
त्यो झरी यही त बाटो यहाँ चाहिँ फोटो खिच्नु भयो। तर बाटो त यताको राम्रो छ हौ, पानी परेको रहेछ। तल मात्रै पानी परेको क्या हो,
मोलीमा मात्रै यता त पानी चाहिँ धेरै जमिरहेको रहेछ।
परेको त्यो हो, हेर्नु न परेको जस्तो पनि छैन बाटो।
पानी त परेको जस्तो छ, खै कहिले परेको हो यो?
रोड हेर्नु रोड।
अब भिडियो स्टप गरौँ। अझै हामी ओखलढुङ्गा।
सरकारी मात्रै बिदा हो कि प्राइभेट पनि बिदा हो?
सार्वजनिक बिदामा प्राइभेट चाहिँ आफ्नो खुसी हुन्छ, बिदा दियो भने दियो, नदिए पनि उनीहरूलाई केही फरक पर्दैन, तर दिनु त पर्ने हो सार्वजनिक बिदामा।
त्यही भनेको गइरहेको छ गाडीहरू।
हाम्रो मिलनचोक फाइनल्ली अब चाहिँ सदरमुकाम प्रवेश गरियो। उफ्रिँदै उफ्रिँदै ओर्दै भए पनि लड्दै पड्दै
मामा गाडी दिएर छ, मामा चाहिँ कता?
मामा घुम्दै हुनुहुन्छ होला कतातिर।
ल सदरमुकाम आइपुग्यो। गाई जात्रा के आज चाहिँ नाग पञ्चमीको दिन होइन, नाग चाल्दै हिँड्दो रहेछ र पैसा दिँदै हिँड्दो रहेछ प्रत्येक घर घर पसलहरूमा। कति चल्दो रहेछ बहिनीहरू। जिन्दगी पहिला चाहिँ लाखे डान्स हेर्दैछु म होइन। यो चाहिँ हाम्रो ओखलढुङ्गा जिल्लाको मिलनचोकमा।